दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 26 गते देशभर कहाँ कहाँ के के कस्ता घटनाक्रम घटे, बाढी पहिरोको उच्च जोखिम, गैराती धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा, कुन कुन ठाउँमा भयो क्षति, यसबारेमा जानकारी। आज बिहिबार भगवान विष्णुको पूजा गरेर यसरी दिनाचर्य राम्रो हुनेछ, यसबारेमा जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अहिलेसम्मकै ठुलो खबर आएको छ। तिनकुनेमा भएको घटनामा संलग्न भएको आरोपमा 3 जना मध्ये एकजना थुनामा, संसदमा जवाब दिनुपर्ने गृहमन्त्री रमेश लेखकको पनि प्रश्न। रवि लामिछानेमाथि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले उठाए यस्ता नैतिक हराम प्रश्न, यसबारेमा जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आज बजेट ल्याउने सम्भावना। रसुवा बाढी प्रकरण मृत्यु भएका 8 जनाको शव काठमाडौँ ल्याइयो, एकजनाको आजै अन्त्येष्टि गरिने, यस्तो छ पछिल्लो अपडेट। अन्य 19 जनाको अझै पनि भेटिएन शव, यसबारेमा पनि जानकारी। सुनकोशी र सप्तकोशी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन मौसम विभागको आग्रह। बालुवाटारमा बस्यो आकस्मिक मन्त्री परिषदको बैठक, जसले गर्दा देउबा बिच्किएको खुलासा, देउबा र प्रचण्डबीच भित्रभित्रै कुरा भएको खुलासा। भूमि विधेयकमा सत्तारूढ काङ्ग्रेस एमाले आम्ने सामने हुँदा प्रचण्डले दाउ मार्ने संकेत। रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोध्ने एकीकृत समाजवादीको के छ आधार र कति दिनको समय दियो, यसबारेमा पनि जानकारी आजको समाचारमा। दुर्गा प्रसाई प्रकरणबारे पनि अहिलेसम्मको ठुलो खबर आएको छ। त्यसैगरी रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तातिँदा सागर ढकालदेखि कुलमान घिसिङको चर्चा र कम्युनिस्ट एकताको चर्चा, ठुलो दल नेकपा एमाले बन्ने सम्भावना कति। साथै रासोपाले गुमायो विश्वसनीयता, भारी पर्दै स्पेन भ्रमण गम्भीर आरोप। संसदमा रचनात्मक र परिणाममुखी बहसको खाँचो, सांसद नेमाङको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणको विषयलाई लिएर संसद अवरुद्ध गरेको एक महिनाभन्दा बढी भइसक्यो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत संलग्नता रहेको भन्दै रासोपाले सदन बहिष्कार गर्दै आइरहेको छ। उसले गृहमन्त्रीमाथि गहन छानबिन गरिनुपर्ने र उनको राजीनामा नै आउनुपर्ने भन्दै संसद अवरुद्ध गर्दै आए पनि सत्ता पक्षले भने रासोपाको मागलाई बेवास्ता गर्दै सदन अगाडि बढाइरहेको छ। तर यस्तैमा रासोपाले मंगलबारको संसद बैठकमा पनि सरकारमाथि गम्भीर आरोप लगाउँदै भर्खरै सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई पनि मानव तस्करी प्रकरणको गतिविधिसँग जोडेर व्याख्या गरेको छ। रासोपाले मंगलबारको संसद बैठकमै प्रधानमन्त्रीको स्पेन भ्रमणबाट केही व्यक्तिहरू नफर्किएको भनेर सत्तामाथि प्रश्न उठाएको छ। त्यस्तै रासोपाले यसमाथि अनुसन्धान हुनुपर्ने माग पनि जोडद्रोडले उठाएको छ। रासोपाले उठाएको यो प्रश्न र सत्तामाथिको शङ्काले संसदमा भने हंगामा मचियो। रासोपाले लगाएको आरोपलाई नेकपा एमाले खण्डन गरेको छ। साथै रासोपाले उठाएको विषय तथ्यहीन र भ्रमपूर्ण भएको एमाले जवाब दिएको छ। नेकपा एमाले संसदमा प्रधानमन्त्रीसँगको स्पेन भ्रमणबाट को को व्यक्ति फर्केनन् भनेर पुष्टि गर्न समेत रासोपालाई चुनौती दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा स्पेन भ्रमणबारे सबै जानकारी दिइसकेको तथा भ्रमण टोलीको विषयमा समेत स्पष्ट पारिसकेको भन्दै रासोपाको आरोप तथ्यहीन भएको एमालेको जवाब छ। उता परराष्ट्र मन्त्रालयले पनि स्पेन भ्रमणमा गएका सबै व्यक्तिहरू फर्किएको भन्दै नामावली नै प्रकाशन गरेको छ। त्यस्तैमा नेकपा एमाले संसद बाहिरबाटै पनि रासोपाले लगाएको आरोप निराधार रहेको भन्दै को को फर्केनन् त त्यसको पुष्टि गर्न आरोप लगाउनेहरूले नै गर्नुपर्ने सुझाव दिएको छ। यो चुनौतीले रासोपा भने जवाबविहीन बन्ने देखिन्छ। बाहिरी चर्चाकै भरमा उठेको यो विषयले रासोपालाई संसदीय राजनीतिमा अपरिपक्वता पेश गरेको व्याख्या हुन थालेको छ। यसले रासोपामाथि विगतदेखि नै लाग्दै आएको राजनीतिक अपरिपक्वताको आरोपलाई अझ बढावा दिएको छ।
रासोपा पुराना दलहरूको कार्यशैली र चरित्रमाथि प्रश्न उठाउँदै राजनीतिमा उदाएको पार्टी हो, तर संसदमा प्रधानमन्त्रीको स्पेन भ्रमणबाट टोलीका सबै सदस्य नफर्किएको भनेर लगाएको आरोप भने रासोपालाई भारी पर्ने देखिएको छ। भिजिट भिसाकै सवालमा सरकारमाथि अशक्त दबाव सिर्जना गर्न रासोपाले यो विषयलाई संसदमा उठाएको देखिन्छ, तर यसको तथ्यमा भने रासोपा चुकेको पक्कै हो। आधिकारिकताबाट टाढा रहेको बाहिरी हल्लालाई नै संसदमा मुख्य आरोपको विषय बनाउँदै सत्तामाथि प्रहार गर्दा रासोपाले विश्वसनीयता गुमाएको छ, जसले तत्कालका लागि रासोपा विरुद्ध सत्ता पक्षलाई हाबी गराएको छ। सविता गौतमले लगाएको आरोप रासोपालाई निकै ठुलो भारी पर्ने देखिएको छ, जसले गर्दा रासोपा रक्षात्मक बन्न सक्ने सम्भावना पनि अब क्षीण देखिएको छ, किनकि रासोपाले लगाएको यो गम्भीर आरोप सामान्य मान्छे मात्रै होइन, उनले लगाएको यो आरोप यतिखेर रासोपाका नेताहरूलाई भारी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भारबाट फर्किसकेपछि यस्तो आरोप लगाउनु रासोपालाई भारी पर्ने देखिएको छ। संसदमा ओलीले स्पेन भ्रमणको औपचारिक जानकारी दिए पनि स्पेन भ्रमणमा झेल भएको आरोप लागेको हो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको स्पेन भ्रमणमा केही मानिसलाई लिएर उतै छाडेर आएको गम्भीर आरोप लागेपछि संसदमा यो विषय तनावको स्थिति बनेको छ। भिजिट भिसा प्रकरणले पछिल्लो समय ठूलो तनाव सिर्जना गरिरहेको छ। संसदमा यही विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले नियमित रूपमा अवरोध गरिरहेका छन्। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमण जाँदा उनीसँगै गएका केही व्यक्तिहरू नफर्किएको भन्दै संसदमा प्रश्न उठाएपछि हंगामा नै मचिएको हो। राजसभाले यस्तो आरोप लगाएपछि एमाले यसको जवाफमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा जानेहरूको सूची नै सार्वजनिक गरिएको र फर्किँदा केही थपिएर फर्किएको दावी गरेको छ। यही कारण एमाले प्रधानमन्त्री ओलीसँग गरिएका को को गएकाहरू को को हुन्, को को फर्किएनन् नाम भन्नुपर्ने भन्दै रासोपालाई चुनौती समेत दिएको छ। प्रधानमन्त्री ओलीको सचिवालयले भने भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति जनाइरहेको छ। ओलीको स्पेन भ्रमणमा जानेहरूको नाम सार्वजनिक गर्दै सचिवालयले उतै लुकेकाहरूको नाम भन्न चुनौती समेत दिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा सबैभन्दा बढी पैसा नेकपा माओवादी केन्द्रले कमाएको आरोप लगाएका छन्। हिजो बुधबार नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलसँगको कुराकानीका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। भिजिट भिसा प्रकरणमा त सबैभन्दा बढी पैसा माओवादीले कमाएको छ नि, किनकि नारायण काजीकै पालामा सबैभन्दा बढी भिजिट भिसामा गएका छन्। भोलि छानबिन गर्दै जाँदा नारायण काजी जी आउँछन्, प्रचण्डजीका सुपुत्री पनि आउँछन्। त्यहाँ केही न केही आफैमाथि औला ठडाएपछि के गर्ने भन्ने भन्दा बरु विभिन्न बहाना गरेर त्यहाँबाट उम्किनु बेस। उनले ब्यागेजहरूको कारणले राजनीतिमा गाह्रो हुने बताएका छन्। मैले कहीँ ठगेको छैन, ब्यागेजहरू राख्नु हुँदैन, त्यसले बाधा गर्छ, त्यसले बार्गेनिङ पोइन्ट बनाउँछ, जस्तो माओवादीलाई बनाइदियो नि अस्ति। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेर माओवादी सशक्त भएको थियो। ठ्याक्क अग्नि सापकोटाको कुरा आएपछि ब्याग हट्नु पर्यो, यो लाजमर्दो विषय हो, ज्ञानेन्द्र शाहीले भनेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल चीनको सिमानाको लेन्दे खोलामा मंगलबार बिहान आएको बाढीले नेपाल चीन जोड्ने मितेरी खोलाको पुल बगाउनुका साथै दर्जनौं मान्छेको ज्यान समेत लगेको छ। रसुवागढी डाकामा नेपालबाट जाने पनि बाटो नदीले पनि बगाउँदा दुवैतर्फका सम्पर्क टुटेको छ। व्यवसायीहरूलाई ठूलो घाटा लागेको छ। चीनतर्फ गएका नेपालीहरू उतै अड्किएका छन्, यता भएका चिनिया नागरिकहरू नेपालमै अड्किएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद मोहन आचार्य रातभर बाढी प्रभावित क्षेत्र रसुवामा खटिएर त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिएका छन्। मंगलबार दिउँसो प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र ऊर्जा मन्त्रीसँगै हेलिकप्टरमा रसुवागढी नाका पुगेका उनीहरूले त्यहाँको क्षतिका बारेमा जानकारी लिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले खोज तथा उद्धारको कामलाई प्रभावकारी बनाउन निर्देशन दिएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत संरचना तथा जलविद्युत आयोजना मर्मत, पुनर्स्थापना र सम्भावित थप जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी तत्परका साथ अगाडि बढाइने बताएका थिए। रसुवाबाट प्रतिनिधि सभाको सांसदमा निर्वाचित भएका आचार्य गैराती रसुवागढी नाकामा बास बसी प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखसँग घटनाका विषयमा जानकारी लिँदै आगामी योजनाका बारेमा छलफल गरेका छन्। बाढी पहिरोका कारण हाल गोसाईकुण्ड गाउँपालिका 2 मा पर्ने रसुवागढी टिम्बुरे घट्टे खोला क्षेत्रमा विद्युत पूर्ण रूपमा अवरुद्ध हुनुका साथै टेलिफोन सेवाले समेत काम नगरेको सांसद आचार्यले बताएका छन्। उनका अनुसार बाढीले नेपाल चीन जोड्ने मित्री पुल, रसुवागढी जलविद्युत आयोजनाको बाँध, इन्टेक ट्रान्सपोर्ट र भन्सारमा ल्याएका राखिएका गाडी समेत बगाएको छ। करिब 150वटा भन्दा बढी इलेक्ट्रोनिक इभी गाडी बगाएको छ। मालवाहक ट्रकहरू करिब 20 देखि 30 को हाराहारीमा बगाएको छ। त्यस्तै उक्त बाढीमा परेर 9 जनाको मृत्यु हुनका साथै अझै पनि 19 जना बेपत्ता छन्। बाढीले रसुवागढी नाकाबाट स्याफ्रु बेसीसम्मको बाटोमा क्षति पुर्याएको छ भने सो स्थानमा आवत जावत समेत पूर्ण रूपमा बन्द भएको सांसद आचार्यले जानकारी दिएका छन्। नयाँ बाटो निर्माण गर्न नसकेसम्म आवत जावतमा समस्या हुनेछ, किनकि बर्खायामको समयमा कतिखेर बाढी आउँछ भन्ने यकिन गर्न सकिँदैन। नयाँ वैकल्पिक कच्ची बाटो बनाए तापनि त्यो बाढीका कारण बग्ने सम्भावना हुनु साथै यतिखेर बाढीको उच्च जोखिम भएकाले वैकल्पिक बाटो पनि रोज्न नसकेको अवस्था छ, किनकि निरन्तर पानी परिरहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा एमाले र माओवादी जस्ता प्रमुख कम्युनिस्ट पार्टीहरूबीच एकताको सम्भावना सधैँ चर्चामा रहने विषय हो, किनकि नेपाली कम्युनिस्ट आन्दोलनमा टुटफुट र झुटको लामो इतिहास छ। 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, जसका कारण 2/3 बहुमतको शक्तिशाली सरकार बन्न सफल भएको थियो। त्यसले काङ्ग्रेस जस्ता पुराना लोकतान्त्रिक पार्टीलाई धक्का दिएको मात्र नभई उत्तरी र दक्षिणी छिमेकी मुलुक समेत तरङ्गित बनेका थिए। तर यो एकता लामो समय टिक्न सकेन। भित्रभित्रै शक्ति र भागबण्डाको किचलो सुरु भयो भने सर्वोच्च अदालतको फैसलापछि दुई पार्टीहरू पुरानै अवस्थामा फर्किए। हालको अवस्थामा एमाले र माओवादी केन्द्रबीच तत्काल पूर्ण एकताको सम्भावना कम देखिन्छ। यद्यपि नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय भएर फर्किनु, आगामी पार्टी नेतृत्वको रूपमा चर्चा हुनु र हालका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती महसुस गर्नु लगायत घटनाक्रमले निकट भविष्यमा कम्युनिस्ट एकता सम्भव देखिने जानकारहरूले बताउने गरेका छन्। विद्या भण्डारी हालसालै चीन भ्रमणमा जाँदा चिनिया पक्षले दिएको उच्च महत्व र अपेक्षा परोक्ष रूपमा दर्शाएको कम्युनिस्ट एकताको अपेक्षासँगै नेपालमा पनि यसको चर्चा हुन थालेको छ। एमाले अध्यक्ष ओली बाहेक प्राय कम्युनिस्ट घटक नेताहरू बेला बेला कम्युनिस्ट एकताको कुरा उक्काइरहन्छन्। पूर्व राष्ट्रपति भण्डारी, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले कम्युनिस्ट एकता मजबुत बनाउँदै समाजवादतर्फ जानुपर्ने बताउँदै आए पनि एकताका लागि एकजुट भने हुन सकेको देखिन्न। गत फागुनमा भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिन्। विगतमा पनि एकता गराउन ओलीले खेलेको भूमिका सराहनीय रहेको उनको भनाइ थियो। यद्यपि गत जेठमा भने भण्डारीले मुलुकमा तत्काल वाम एकता हुने कुरामा विश्वास नरहेको अभिव्यक्ति दिइन्। नेपालमा वाम एकता गरे पनि अहिलेसम्म टिक्न नसकेको तितो यथार्थ सम्झँदै पार्टीहरूबीच विश्वासको सङ्कट कायम रहेको भण्डारीको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि बेला बेला एकताको कुरा गरिरहन्छन्। विभिन्न उतार चढावका बीचमा गङ्गा नारायण श्रेष्ठको नेपाल समाजवादी पार्टी समूहलाई माओवादीमा समायोजन गरिसँगै कम्युनिस्ट एकता प्रक्रिया पुनः अगाडि बढेको प्रचण्डको भनाइ छ। 2064को निर्वाचनमा प्राप्त गरेको अभिमत जोगाउन नसक्दा पार्टी विभाजित हुँदै जाँदा जनतामाथि ठूलो क्षति भएको उनको स्वीकारोक्ति छ। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कम्युनिस्ट एकता जरुर रहेको बताउँछन्, तर उनी नेकपा एमालेमा ओली रहेसम्म एकता नहुन नसक्ने उनको दावी छ। गत जेठमा मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा आफूहरू लागिरहेको बताए। सम्भव भए पार्टी एकता गरेर जानुपर्ने नभए विचार दृष्टिकोण मिल्नेहरूसँग हातेमालो मोर्चा बनाएर जानुपर्ने उनको धारणा छ। गत आम निर्वाचनपछि संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सत्ताको नेतृत्वबाट वञ्चित रहँदै आएको छ। तेस्रो दल माओवादीले कहिले एमालेसँग हात मिलाएर कहिले काङ्ग्रेससँग हात मिलाएर सत्ता चलायो भने त्यसपछि काङ्ग्रेसकै बुई चढी दोस्रो दल नेकपा एमाले सत्ता चलाइरहेको छ। यद्यपि पछिल्लो समय काङ्ग्रेसभित्रै एमालेप्रति अविश्वास र असन्तुष्ट बढिरहेको छ। यसै सन्दर्भमा रासोपाका कार्यवाहक सभापति स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटी कम्युनिस्ट बाहेकको लोकतान्त्रिक गठबन्धन बनाउन सकिने प्रस्ताव राखेका छन्। हालै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा डा गोविन्द पोखरेलले नेपालमा फेरि कम्युनिस्ट एकता हुन सक्ने भन्दै पार्टी नेतृत्वलाई सचेत गराएका छन्। नेपाली काङ्ग्रेसले जनता सामु आफ्ना एजेन्डा बिर्सिएको, सत्ताधारी नेकपा एमाले लगायत अन्य दलहरू मिसन 84 बोकेर भित्रभित्रै तयारीमा रहेको र एमालेसँगको सत्ता गठबन्धनले काङ्ग्रेस जनतामा झन अलोकप्रिय भइरहेको उनको विश्लेषण छ। नेपालमा अचम्म तरिकाले कम्युनिस्ट पार्टीहरू बलिया हुँदै गएको भन्दै उनले पनि एमालेमा देखिएको राजनीतिक चलखेलले फेरि एकता हुन सक्ने बताएका छन्।
नेपाली कांग्रेसले 2082 भित्रै महाधिवेशन गरेर देशमा सुशासन कायम गर्दै लोकतान्त्रिक शक्तिलाई बलियो बनाउन असल राजनीतिक गतिशीलतामा जोड दिनुपर्ने धारणा छ। नेकपा एमालेसँगको 7 बुँदे सहमति पालना नभएको, संविधान संशोधनको एजेन्डा बिर्सिएको लगायत असन्तुष्ट अन्य नेताहरूले पनि पोख्दै आएका छन्। सत्ता साझेदार नेकपा एमालेसँग कांग्रेस नेताहरू यसरी असन्तुष्ट हुँदै जानु र पुनः कम्युनिस्ट एकताको विश्लेषण हुनुले कांग्रेस एमाले लामो समयसँगै बस्न नसक्ने संकेत गर्छ। नेपालको राजनीतिमा कुनै दलको पनि बहुमत नहुनुले सत्ता समीकरण वा राजनीतिक लाभका लागि जुनसुकै बेला पनि दलहरू जुट्न वा फुट्न सक्ने प्रवृत्ति छ। त्यसैले आगामी निर्वाचनसम्म वा त्यस लगतै कुनै राजनीतिक आवश्यकता वा दबाव सिर्जना भएमा एमाले र माओवादी जस्ता कम्युनिस्ट शक्तिबीच चुनावी तालमेल वा कार्यगत एकता हुने सम्भावना छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले राजसभाका सभापति तथा सांसद रवि लामिछाने अमेरिका जाँदा कुन प्रकारको भिसामा गएका थिए भन्ने विषयमा स्पष्टता माग गरेका छन्। हिजो बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लेखकले लामिछाने विगतमा भिजिट भिसामा अमेरिका गएका हुन् कि होइनन् भन्ने बारे औपचारिक जानकारी दिन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई आग्रह गरेका छन्। माननीय रवि लामिछानेज्यू, जो यस सम्मानित सदनका सदस्य समेत हुनुहुन्छ, कुनै समय संयुक्त राज्य अमेरिकामा भिजिटरको रूपमा जानुभएको भन्ने कुरा मैले सुनेको थिएँ। गृहमन्त्री लेखकले भने उहाँ साँच्चै भिजिटर भिसामै जानुभएको हो कि होइन, होइन भने कुन खालको भिसामा जानुभएको भन्ने स्पष्ट पारिदिन अनुरोध गर्दछु। त्यसपछि उनले भिजिट भिसाको दुरुपयोगबारे पनि प्रश्न उठाएका छन्। भिजिट भिसामा गएका व्यक्तिले त्यसै भिसाको आधारमा स्वदेशको नागरिकता लिन पाउँछन् कि पाउँदैनन् भन्दै प्रश्न गरे। यदि भिजिट भिसाको दुरुपयोग गरिएको हो भने त्यस्तो पार्टीका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ पढाउने हैसियत राख्छन् त? नैतिकताको मापदण्ड अरूबाट अपेक्षा गर्ने कि आफूबाट सुरु गर्ने? गृहमन्त्री लेखकको टिप्पणी लामिछानेको विगतमा उठेका नागरिकता विवादसँग पनि जोडिएको मानिएको छ। सांसद लामिछानेले यसबारे अहिलेसम्म औपचारिक प्रतिक्रिया भने दिएका छैनन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभा एकपछि अर्को कानुनी तथा संवैधानिक झमेलामा फस्दै गएको छ। सहकारी ठगी प्रकरणमा आरोप खेपिरहेका पार्टी सभापति रवि लामिछाने अहिले पूर्वपक्षका लागि भैरवा जेलमा छन्। रवि जेलमै रहेको बेला पूर्व महामन्त्री डा मुकुल ढकालले पार्टीको आधिकारिक महामन्त्री आफू नै भएको दावी सहित असार 12 गते सर्वोच्च अदालतमा मुद्दा दायर गरे। ढकालले दायर गरेको रिटमाथि सुनाइका लागि अदालतले दुवै पक्षलाई बोलाएको छ। पार्टीको विधि विधान विपरीत पदबाट हटाइएको ढकालको दावी छ। उनले अदालतबाट न्याय पाउने विश्वास समेत व्यक्त गरेका छन्। निर्वाचन आयोगले पठाएको पत्र अनुसार राजसभाको जिम्मेवारीमा कुनै अद्यावधिक नभएकाले आफ्नै आधिकारिक महामन्त्री भएको ढकालको जिकिर छ। राजसभाको आधिकारिक महामन्त्री मै नै हो, त्यही हिसाबले मैले केन्द्रीय समिति बैठक बोलाउन उपसभापतिलाई पत्र पठाएको हो। अहिलेसम्म बैठक किन बोलाउनु भएन त्यो नेताहरूलाई सोध्नुहोस्। महामन्त्रीको हैसियतले गरिएको पत्रचारमा कुनै सुनाइ नभएपछि न्यायालय गएको त उनको भनाइ छ। तर राजसभाका अनुशासन आयोगका पूर्व उपप्रमुख तथा अधिवक्ता यज्ञमणि नेउपानले ढकालको कार्यशैली गलत भएको टिप्पणी गरेका छन्। ढकाललाई पार्टीको विधि र विधान अनुसार नै कारवाही गरिएको उनको भनाइ छ। महामन्त्रीको हैसियतमा पछिल्लो समय उहाँ ढकालले जे जे भूमिका खेल्नुभयो त्यो पार्टीको नीति विचार र पद्धति विपरीत थियो। यसमा उहाँको स्वभावजन्य व्यवहार पनि हुन सक्छ, कसैद्वारा परिचालित पनि हुन सक्छ, तर जे जस्तो व्यवहार देखाउनु भयो उहाँमा राजनीतिक अपरिपक्वता देखियो नेउपानले भनेका छन्। महामन्त्रीको पदमा रहनेले राजनीतिक वैचारिक सोचबुझ र संस्कार देखाउनु पर्ने नेउपानेको तर्क छ। त्यसो नगरी ढकालले व्यक्तिगत लालछना लगाउने, देखाइदिन्छु भन्ने खालका गतिविधि विभिन्न मिडिया मार्फत गर्नुभयो। यस्ता गतिविधिबाट कहीँ पनि पुगिँदैन। पार्टीले ढकाललाई पटक पटक सफाईको मौका दिँदा समेत त्यसको अवज्ञा गरेको नेउपानले आरोप लगाएका छन्। जहाँसम्म पार्टीले गरेको कारवाही छ, अनुशासन आयोगले 5 बुँदे स्पष्टीकरण सोधेको थियो। केन्द्रीय समिति बैठकले पनि पटक पटक सफाईको मौका दिएको छ, तर उहाँले कहीँ कतै पनि जवाब दिनु भएन। उल्टे पार्टीलाई नै हानि नोक्सानी पुर्याउने गरी मिडियाबाजी गरेर धम्की दिनुभयो। व्यक्ति व्यक्तिमा उत्रिएर गाली गलोच गरेको तथा पार्टीले दिएको सफाईको मौका पटक पटक उल्लङ्घन गरिसकेपछि ढकालमाथि कारवाही गर्नु परेको नेउपानेको तर्क छ। निर्वाचन आयोगको भूमिकालाई लिएर नेउपानेले आशंका व्यक्त गरे। केन्द्रीय समिति अद्यावधिक सहित संशोधन विधान नै आयोगमा पेश गर्दा समेत अद्यावधिक नगरेको आरोप नेउपानेले लगाएका छन्। आयोगले जे गर्यो त्यो त्रुटिपूर्ण छ, त्यसको नियत कसैबाट परिचालित भए जस्तो देखिन्छ। आयोगले संवैधानिक अङ्गको भूमिका खेल्न सकेन, सरकारको लाचार छाया जस्तो देखिएको छ। निवेदन दिएपछि सोही समयमा अद्यावधिक हुनुपर्ने वा कागजात नपुगे सोही समयमा माग्नुपर्ने, त्यसो नगरेको नेउपानेको दावी छ। अदालतमा विचाराधीन रहेको मुद्दामा पार्टीको तर्फबाट आफूले नै बहस गर्न सक्ने उनले प्रश्न पारेका छन्। रासपाले 2081 असार 19, 2081 असार 25 र 2081 साउन 10 गते केन्द्रीय समितिको निर्णयसहित 2081 साउन 17 गते आयोगमा निवेदन दर्ता गराएको थियो। ढकालले पदाधिकारी अद्यावधिक भएको छ कि छैन भनेर दिएको निवेदन उप आयोगका कानुन तथा राजनीतिक दल व्यवस्थापन शाखाले 2080-81 को चलानी नम्बर 234 अनुसार 2080 साल चैत्र 20 गते अद्यावधिक भएको, त्यसपछि हालसम्म नभएको भनी पत्र थमाएको थियो। त्यही पत्रका आधारमा मुकुल ढकालले केन्द्रीय समिति बैठक बोलाउन उपसभापति डोलप्रसाद डिपी अर्याल र डासोडी वाग्लेलाई पत्र पठाएका थिए। ढकालको पत्रले हलचल मचिएपछि असार 7 गते बसेको रासोपाको केन्द्रीय समिति बैठकले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटालाई महामन्त्री बनाउने निर्णय गरेको हो। यही मुद्दाको विषयमा पार्टीको तर्फबाट कानुनी लडाईँका लागि कानुन तथा न्याय विभाग र महामन्त्रीले पहल गरिरहेको रासोपाका नेता शिशिर खनालले जानकारी दिएका छन्। महामन्त्री विवाद प्रकरणमा बाहिरी शक्ति समेत प्रयोग भएको हुन सक्ने आशंका गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापे रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतर्फ रहेको छ, जसको प्रभावले हाल बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली र बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्यानसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासहित हिमपातको सम्भावना रहेको छ। त्यसैगरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले भूक्षय, बाढी, पहिरो तथा गेग्राङ बहावको जोखिमलाई मध्यनजर गर्दै आवश्यक सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। गत मंगलबार बिहान रसुवामा आएको बाढीले ठुलो मानवीय र भौतिक क्षति गरेको छ। त्यहाँ मानवीय क्षति अहिलेसम्म 19 जना बेपत्ता भएका छन्, 9 जनाको शव भेटिएको छ भने भौतिक संरचना समेत भगाएको छ। इबी गाडी लगायतका सवारी साधनहरू दर्जनौंको सङ्ख्यामा, सयौंको सङ्ख्यामा बगाएको छ। त्यसकारणले पनि बाढी पहिरोको आज पनि उच्च जोखिम छ, सतर्कता अपनाउनुहोला।